हेलो साथीहरू, सबैजनालाई नमस्कार। आज चाहिँ हामी हाम्रो टोल सरसफाइ कार्यक्रममा छौँ र हामीले चाहिँ यस हाम्रो शिवलय टोलबिकाश संस्थाको आयोजनामा चाहिँ हाम्रो टोलभरि सरसफाइ, बाटो सरसफाइ गर्ने कार्यक्रम भएकोले आज शनिबारको दिन चाहिँ हामी यसरी सरसफाइ गर्दैछौँ साथीहरू। ल तपाईँहरूलाई हाम्रो सरसफाइ कार्यक्रम देखाउन गइरहेको छु, कस्तो लाग्छ के लाग्छ लाइक कमेन्ट गरिदिनु होला, मन पऱ्यो भने सेयर र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै अब लागौँ हाम्रो भिडियो भ्लगतिर। उहाँ चाहिँ हाम्रो शिवलय टोलबिकाश संस्थाको उपाध्यक्ष हुनुहुन्छ। आज चाहिँ हाम्रो टोलको सरसफाइ कार्यक्रम भएको गर्दाखेरि उपाध्यक्षज्यूले यहाँ सरसफाइ गर्दै हुनुहुन्छ है, काटकुट गर्दै हुनुहुन्छ, फाटफुट। यता चाहिँ हाम्रो कोषाध्यक्षज्यू हुनुहुन्छ। कोषाध्यक्षज्यूले पनि एकदम खतरा तरिकाले गर्दै हुनुहुन्छ है। ल यो चाहिँ हाम्रो शिवलय टोलबिकाश संस्था क्षेत्र अन्तर्गत होइन सरसफाइ कार्यक्रम आज भएकोले आज हामी सम्पूर्ण शिवलय टोलबिकाश संस्थाको सदस्यहरू चाहिँ भेला भएर सरसफाइ कार्यक्रम गर्दैछौँ साथीहरू। ल हेर्नु चाहिँ यो चाहिँ हाम्रो शिवलय टोलबिकाश संस्था हो। ए भाइले गिरिराज कुखुरा बेच्दै रहेछ साथीहरू, हेर्नुहोस् है, घर घरै कुखुरा पनि लिइरहेछ। घाँस। ए घाँस पनि हुन्छ। ल ओ तार झन्डै पो गयो त यार।
छैन हाम्रो।
बिरे दाइको भाग पऱ्यो, ल लिएर जानुहोस्।
खुकुरी दिनु।
काटेर मात्रै हेर न, छुरा पो छ त।
छुनु मात्रै पर्छ आफै चट चट।
ए नजान्ने पो छु म त चलाउनु त।
यो त यत्तिकै छोडिदिने होला नि, यो त कहाँ सकिन्छ र नि।
होइन, अलिअलि यति लगायो भने अल्मल्यायो भने भयो।
यस अलि बढ्नु चाहिँ पाउँदैन नि। ल साथीहरू हेर्नुहोस् है, हाम्रो चाहिँ धमाधम सरसफाइ कार्यक्रम यसो हुँदैछ। हाम्रो बाजे, नमस्कार है बाजे हजुर।
घिउको लोभी चाहिँ खालि फोटो मात्रै खिच्छ, गाप्दै गर्छ फोटो खिच्छ हान्छु नि।
ल केही दुई चार शब्द भनिदिनु त ल।
त्यो घिउको लोभी।
यो दुई चार शब्द बोल्नु नि यहाँ।
घिउ खाँदा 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 फुट्न आँटिसक्यो। जा।
हेत्तो यहाँ दुई चार शब्द बोल्नु भन्छ, जाकी जा भन्छ नि, यहाँ मेरो बेइज्जत हुन्छ फेरि यहाँ भिडियोमा हकार्दाखेरि।
जाऊ।
फेरि बाजेले त हकारेर मलाई त साथी यो त के हो यस्तो। ल धमाधम सरसफाइ। ए
त्यो अम्बक पनि काट, त्यो अम्बक त्यहाँ भदौरेको अम्बक।
हो त्यसको टुप्पो पनि यो अशोक हौ, अशोक पनि काट्छ।
त्यो काट्छ।
यो त आँप फल्दैन।
पुरा खटाइ।
हप्ता दिन पुग्न त घाँस बाख्रालाई।
के यता चाहिँ सकिसक्नु भएको हो आन्टीहरू के म त भर्खर आउँदैछु। ए ढिलो पो भएछ। ल साथीहरू यता चाहिँ हाम्रो शिव चोक म तपाईँलाई देखाउँछु। यो चाहिँ इटहरी 2 शान्तिनगरको होइन शिव चोक हो। हजुर अलिअलि भिडियो पनि बनाइहेरेको नि। हस् हुन्छ। यो चाहिँ हाम्रो शिव मन्दिर हो। हुन्छ होइन, यो चाहिँ ठ्याक्कै हाम्रो शिव चोक हो। यो चाहिँ बाटो बन्दैछ होइन साथीहरू।
आन्टीहरू जस्तो छ। यो चाहिँ बाटो बन्दैछ अनि यो चाहिँ हाम्रो मन्दिर हो। अहिले मन्दिर चाहिँ बन्दैछ। यो चाहिँ अब हामीले बनाएको मन्दिर हो है साथी हो। शिवजीको मन्दिर छ है। यहाँ निर्माण समिति हेर्नुहोस्, संयोजक जयबहादुर राई, सदस्य राजेश राई, सन्दीप राई, अनिल केसी, राजकुमार राई, टङ्कनाथ निरौला। पद यता अध्यक्ष विश्वधन राई, देव राई, सचिव अनिल, दशरथ, सन्दीप राई छ साथीहरू। यो चाहिँ हामीले लगभग 10-12 वर्ष अगाडि बनाएको मन्दिर हो। यो चाहिँ शिवा चौक हो साथीहरू होइन। अनि यसैबाट चाहिँ हाम्रो टोल चाहिँ अब यहाँदेखि पर इपिल्यान्डसम्म अनि यहाँदेखि माथिसम्म चाहिँ यो हाम्रो टोल हो होइन। अनि यता पनि छ साथीहरू। अनि आज चाहिँ हाम्रो सरसफाइ कार्यक्रम भएको कारणले सबैजना हामी अहिले सरसफाइमा जुटिरहेको छौँ साथीहरू। यस्तो छ है, यस्तो छ। ल हामी चाहिँ यसरी होइन बाटोलाई चाहिँ यसो डिस्टर्ब भएको रुखहरू चाहिँ काट्दैछौँ। हेलो हाई, के छ? ल सबैले आफ्नो परिचय नाम भनौँ त। ल ल खोइ छिटो युट्युबमा आउँछ।
किन भागेको नाम भनिदेऊ, किन भागेको?
कसको विद्या अरे? ए हो, ए ल,
अनि यसको चाहिँ नाम चाहिँ देवसान हो।
ए ल। यार
ए तिमीहरू कहाँ गएको हँ?
राख्छ है रुखले, रुखले राख्छ।
अहिले हुतुतुवा। अब त्यहाँ ए कान्त तिम्रो ल भयो
भ्याउँदै भ्याउँदैन त, यत्रो त छ।
बोकेर हिँड्ने नि नभए।
ल भयो अब।
त्यो अशोकको टुप्पा पनि काटिदिएको भए हुन्थ्यो।
चढ्दा काट्दै बार बार चढ्नु त
त्यो काटिसकेको हो।
यता आउनु रे ऊ अब। यो अलिअलि बजाउँ त। यसलाई त्यो भरे ल्याउनु है,
होइन, लाग्दैन नि।
भर्याङ ल्याउनु। त्यो केटोले घाँस माग्छ भने कि
को केटो?
दोकाने साहुले।
खोइ भर्याङ चाहिँ लिएर आउनु न।
भर्खर बिहा गर्नेहरू पनि नपस्ने, यस्तो युवाहरू नपस्ने।
रुख मात्रै रहेछ तँलाई बोलेकोले काने होइन।
यो त अनि कसरी काट्ने भनेको
पल्ट्यो भने
होइन, यतापट्टिको चाहिँ
होटलै भेट्नुहुन्छ त्यो पूर्व आएको यो
यता आएको चाहिँ हो, त्यो काट्दा सर्ट हुँदैन भनेको।
होइन, त्यो त डोरी बाँधेर तान्नुपर्छ होला हौ।
राख्ने दाइ, एकछिन एकछिन, त्यसरी त हुँदैन।
डोरी छैन भित्र।
झर्नु दाइ, दाइ अनि हातले त मान्छे हुन्छ नि त फेरि।
होइन, त्यो
त्यो छोयो भने समस्या होला नि त फेरि।
डोरी छैन,
ल सुरु गरौँ त।
एकछिन एकछिन एकछिन।
होइन, डोरी लिएर बाँध्नुपर्छ होला दाइ झर्दाखेरि।
झर्दा कुरो होइन कि यो चाहिँ यसरी उयो हुन्छ नि त।
हो त।
डोरी छ ल्याउन।
अब लामो डोरी कसकोमा होला र?
लु हेरौँ त।
डोरी यहाँ छैन,
डोरी
हाम्रो अफिसमा छैन।
होइन, हाम्रो अफिस छैन, ऊ भन्छ ऊ त्यो सन्दीपहरूको घर।
तार नछुने जति मसिनो मसिनो छाँटेर लास्टमा ठुलो
होइन, यति काट्दाखेरि हुन्छ होला भनेर के
तार खुलिहाल्छ नि त झल्दा।
यो पिच्ची सब हो है त्यहाँदेखि।
ल यो चाहिँ ओ ए अब उताको पार्दैन काट्नु ल। त्यहाँ माथिको चाहिँ भयो ल।
यो पर्छ, यो यहाँ पर्छ, यी नाति।
यहाँ चाहिँ पर दुइटै छिराएर रहेछ।
कि भन्नुहोस् है, यो सामान म दिन्छु है।
हो।
होइन, अब बच्यो नि त, उँभो बढ्यो भने त जान्छ नि उँभो, हुँदैन।
अँ
हजुर,
बढ्यो भने त हुँदैन नि त, यत्रो खुल्ला भयो।
मुनिबाट त्यो माथिल्लो पनि काट्नुपर्छ होला दाजु, उतापट्टिको।
होइन, उताको त्यो सिधा जाँदैछ नि, त्यो काटिदिउँ न दाजु। होइन, यताको
यता तपाईँको
यो पनि दिनु।
तल फेरि काटौँ न। हौ नि, आउँदैन आउँदैन, पिटोको काम हेर्नु।
अहिले त आउनु भएछ नि, सोध्नुपर्छ भनेर।
घाँस त भेनाले लाने अरे, भेनाले अघि भने।
यहाँको झन् राम्रो छ, यो पनि झार्छन् होला नि।
ए यो त
यहाँ छ, यो
के भेनाले के कुखुरालाई दिनु?
बाख्रा छ त यता। ए बाख्रा छ।
यहाँ
ए अन्तरे ए म त
अन्तरी भाइले
भेना भन्छ नि सबै।
ओए
ल है, उड्यो कता कता अब।
होइन, जाँदैन।
कोनि
हेत्तेरिका यार,
भयो अब यो एउटा छ।
चार जोडीको के एउटाले मात्रै भए त
गमका गम खाइराख्नु भएको छ। ल हेर्नुहोस्, ए म पनि खानु पऱ्यो कि पाके पाए जस्तो छ त। मिठो रहेछ अम्बक।
त्यसले भएन दाजु।
यसरी हामी चाहिँ हाम्रो टोल सरसफाइ गर्दैछौँ है साथीहरू।
अब मान्छे भाग्नु खोज्छ नि, त्यसरी कता गस्ती गऱ्यो भने त आर्मीले त सुत्नु गर्दैन, भाग्नु हुँदैन नि त। गस्ती गर्न आएको यस्तो भनेर त सबै सुनाउनु पर्छ नि। त्यसरी भागेपछि त भागी आएको वहाँनिर अघि नै विजयकान्त झा त्यता फेरि गयो भने त्यो बाटोमा अरू बस्नेलाई सुट गर्दैन।
आज तपाईँ ल हाम्रो चाहिँ टोल विकास संस्थाको उपाध्यक्ष हुनुहुन्छ होइन, हाम्रो के अरे गस्तीको संयोजक। आज हिजो जानुभयो गस्ती?
गएन त अनि रातभरि 3 बजेसम्म गस्ती गरेर
ऊ सन्दीप उठेकै छैन।
ए कतिजनाले गर्नुभयो?
गस्ती त थियो होला हिजो झन् लगभग 22 जना जति।
अनि 10-10 जनाको टिम बनाउने भने होइन?
10-10 जनाले त अब हिजो फर्स्ट ग्रुपमा सबैले अब यसो लागु पर्नु परेन, मान्छे जमाउनु परेन। ए यसरी चाहिँ अब सुरु भएछ, गस्ती गर्नुपर्ने रहेछ।
अनि होइन, अनि लिस्ट बनाएर अनि होइन 10-10 जनाको यो यो दिन भनेर भनिदिनु न, अनि त्यही अनुसार जाँदा हुन्छ कि।
अब आजदेखि चाहिँ त्यो लागु गर्ने।
त्यसरी गर्नु पर्यो।
अब हिजो फर्स्टमा चाहिँ अब सबैजना लागु गर्दै सूचना दिँदै हिँड्नु पऱ्यो।
म बोक्छु खै
अब आजदेखि चाहिँ 10-10 जनाको चाहिँ गस्ती गर्ने चाहिँ अब
ल तपाईँले यही भिडियोमा सबैलाई ल अनुरोध गर्नु गस्तीको लागि।
सबैले मेरो अब हजुरहरू सबैलाई दसैँ तिहार आउँदैछ, सबैलाई मेरो तर्फबाट शुभकामना, सबैलाई नमस्कार, धेरै धेरै माया छ।
खासी दिनु नि भाइ यतापट्टि यता।
ल अङ्कल पुसै पनि ल केही भन्नुहुन्छ कि आफ्नो विचारहरू?
मबाट त केही पनि छैन। अब 2042 82 सालको दसैँ तिहारको सबैलाई मङ्गलमय शुभकामना। 10 नम्बर टोलीको साफसफाइ हुँदैछ।
ल यता मास्तिर पनि शरम अब।
अरू त के भन्नु र, सबै यस्तै छ, बाटोघाटो बनिएको छैन राम्रो। दसैँमा हिँड्नुपर्ने छ, सबै आउट जाउट गर्ने नरनाथहरूलाई गाह्रो हुनु पर्यो। अनि बाहिरबाट आउने टुरिस्ट नेपालीहरू टुर गर्नु आउनेहरूलाई अलिक गाह्रो हुने पर्यो र यहाँ चाहिँ सानो बाटो ठाडो बाटोलाई साफ सफाइ हुँदैछ।
ए ल,
त्यति नै मेरो केही पनि छैन।
हस् ल, धन्यवाद। उहाँले भन्नुभयो हाम्रो बाटो सरसफाइ हुँदैछ अब भनेर। हेर्नुहोस् सबैजना हामी टोलको चाहिँ भेला भएर पुरै चाहिँ के गरेर सरसफाइ गर्दैछौँ साथीहरू। टोपी लाउनु भएको के हो?
अँ, मेहेन्दी लगाएको रातो।
ए मेहेन्दी रातो लाउनु भएको किन, राम्री हुनलाई?
अँ,
ए ल, कसले लगाइदिनु भयो त?
बुहारीले।
ए ल, अब तपाईँ ब्युटिफुल हुनुहुन्छ, एकदम सुन्दरी।
यस
ल
यस।
भएको।
पोहोर सासु अहिले आयो सब एकै।
यो पनि बाटो चाहिँ एकदम हिलो भएर यहाँनिर गिटी छापेको साथीहरू। हिजो मात्रै हामीले संस्थाको तर्फबाट यहाँ खाल्डो भएर पानी जमेर गाडीहरू हिँड्नलाई अलिक गाह्रो भएर गिटी छाप्ने कार्यक्रम पनि हिजो सक्यौँ।
ए हरायो हरायो, टमाटरको बाउ हरायो, कुकुरको बाउ सबै हरायो।
अन्त विकास दादाले चाहिँ खतरा तरिकाले काट्दै हुन्छ। काँडा छ है त्यो त विकास दादा, त्यस्तो छ है। ल,
ल है, सबैजनाले हामी सरसफाइ गरौँ, आफ्नो ठाउँ आफ्नो गाउँ आफै सफा राखौँ।
यो त काट्नु भएन नि, भित्र हो के गर्ने?
यो त भित्रै छ, बाटोतिर आएको छैन।
हो, रुख काट्ने काम तिम्रै हो।
हामी चाहिँ सफा गर्दै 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 माथि राइटोल आइपुग्न लाग्यौँ। अब हाम्रो सिमाना चाहिँ यतैसम्म हो होइन। अब यता गरेपछि चाहिँ हामी जान्छौँ घर सकेर। ल ओइ
हो त गाडी यता यता तैँले टेकिदियो यतापट्टिको हो त। अँ
सकियो, अब जाउँ।
त्यो चाहिँ बन्चरोले हिर्काउनु भयो, बन्चरो छैन होला बहिनी, बन्चरो छैन।
भरे गल्दा त यसो लुक लुक बाहिर निस्किन्छ।
अहिले पो खास मान्छे त आएछ। होइन, अघि कहाँ गयो भाइ?
सरसफाइ गर्दै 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 हामी चाहिँ माथि आइपुग्यौँ। ल
बाबाको भिडियो गरिदेऊ।
हजुर, ए अँ गरिसकेँ।
होइन, अहिले पो आएर यार, म खोजिन्छु यार।
कस्तो खालको मान्छे कुरा बुझी बुझी बुझ बच्चा बच्चा बोल्छ।
कुरकुरे एक पैसा काम छैन, यस्तो मान्छेले देश डुबाएको यार। हिजो यार केटाहरू लड्यो लड्यो लड्यो, आखिरीमा चाहिँ मभन्दा जेठो बुढी पो प्रधानमन्त्री बनाएर तिनीहरूको बुद्धि त्यही हो।
त्यही त अनि यहाँ बुढो यहाँ
आफू पैसा छैन, मान्छेलाई खालि भन्नु मात्रै।
होइन, आफू चाहिँ एकजनासँग त अनि उहाँ त दुई दुईजनासँग।
मोदी सरकारले नेपाल आर्मीको चिफलाई थपिसक्नै।
बनाएर बसिसक्ने त्यसलाई दबाउ दिएपछि गर्छ नि।
होइन, त्यो अब करमको भएको त्यसको त भेनाजु अरे उता मोतीलाई पढेर दान गरेर आउने त्यो भेनाजु।
त्यो श्रीमान नै उतारेको छ नि त इन्डियामा गएर आइसक्यो।
ए करौँचा हो करौँचा।
त्यो हल्ला गर्दै थियो, म त नगएको। ए
मान्छे धेरै भएपछि किन सबै जानु छ हौ?
त्यही त अब होइन,
चार पाँचजना भए पो इनफ भइहाल्छ नि झोडाभरि।
कता पल्टोलको पनि गर्दो रहेछ होइन।
नाङ्लो छ भिडियो गरेर लानु नि त।
ल साथीहरू, यसरी चाहिँ आज हामीले आज शनिबारको दिन चाहिँ हाम्रो टोल विकास संस्थाको आयोजनामा टोलको सरसफाइ गरेर सक्यौँ है साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो लाइक कमेन्ट सेयर गर्नुहोला, सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको लागि बिदा, बाई बाई। फेरि अर्को भिडियोमा भ्लगमा भेट्ने बाचा गर्दै यहाँहरूमा बिदा चाहन्छु। यहाँहरूको समय शुभ रहोस्। नमस्कार, सेवा।